एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा बन्न सक्ने हुनु पऱ्यो, रेप्लिकेट गर्न सक्नु पऱ्यो, एउटा त्यो हो। र दोस्रो के हो भने त्यो रेप्लिकेट गर्नलाई त हामीलाई एनर्जी चाहियो नि त, होइन? त्यो एनर्जी प्रड्युस गर्न सक्नु पऱ्यो, होइन? त्यो सेल्फ सस्टेनिङ हुन सक्नु पऱ्यो क्या। प्रोटिन प्रड्युस गरेर हुन्छ कि खोसेर हुन्छ, कसरी हुन्छ, आफ्नो मेटाबोलिजम चलाउन सक्ने हुनु पऱ्यो। यो दुइटा प्रपर्टी भयो भने लाइफ एक्जिस्ट गर्यो। र यो दुइटा बिच पनि होइन, लिभिङ र नन लिभिङ बिच पनि एउटा लाइन छ क्या। एउटा यस्तो चिज हुन्छ जुनलाई कतिले लिभिङ भन्नुहुन्छ भने कतिले नन लिभिङको क्याटेगोरीमा राख्नुहुन्छ क्या। एउटा यस्तो चिज छ होइन, जुनलाई हामीले कति मान्छेहरूले चाहिँ लिभिङको क्याटेगोरीमा हाल्नुहुन्छ र कतिले चाहिँ नन लिभिङको क्याटेगोरीमा हाल्नुहुन्छ क्या।
आम्मा, किन त्यो चाहिँ लाइक के हो त्यो?
त्यो चिज हो भाइरस।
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 भाइरसलाई चाहिँ अब लिभिङको क्याटेगोरीमा पनि राख्न मिल्यो, नन लिभिङको क्याटेगोरीमा पनि राख्न मिल्यो क्या। किनभने अब हामीसँग दुईवटा सिचुएसन थियो नि त।
त्यसले मेटाबोलिजमको कुरा गरिरहेछ, सेल्फ सस्टेन भइरहेछ, त्यसलाई चाहिने न्युट्रिएन्ट लिएर चलिरहेछ। ओके, नम्बर वान। नम्बर टूमा चाहिँ उसले आफूलाई मल्टिप्लाई पनि गरिरहेछ। भनेपछि त यो त प्योरली लिभिङ बिङको क्याटेगोरीतिर आयौँ कि जस्तो।
भाइरस अब रेप्लिकेट गर्ने इन्फर्मेसन त्योसँग छ, त्यो जस्तो हाम्रो डिएनए छ नि त, भाइरसको छ भनेपछि भाइरसले एउटा टिकमार्क चेकलिस्टमा टिक लायो, तर मेटाबोलिजम गर्ने चाहिँ आफ्नो सिस्टम छैन क्या भाइरसको। त्यो प्रोटिन चाहियो नि त मल्टिप्लाई गर्नलाई, त्यो मेटाबोलिजम छैन, तर पनि सर्भाइभ त गरिरहेछ। कसरी गर्छ भने अरूको प्रोटिनमा डिपेन्ड गर्छ क्या। आफ्नो मेटाबोलिजम छैन, अरूको प्रोटिन युज गर्ने, मल्टिप्लाई गर्ने।
एउटा होस्ट समात्ने, त्यो होस्टबाट चाहिँ उसलाई चाहिँ युज गरेर चाहिँ मल्टिप्लाई चाहिँ भइरहेछ, तर ऊ आफैले चाहिँ सेल्फ सस्टेन गर्न चाहिँ सकेको छ।
सकेको छैन।
त्यो त्यही भएर चाहिँ एउटामा टिक लाग्यो, एउटामा लागेन।
अनि त्यही भएर यो चाहिँ बिचको भयो क्या लाइफ। र लाइफको स्टार्ट चाहिँ पानीमा भएको थियो क्या।
पानीमा?
फिसतिर हो कि?
जे भए पनि अक्वेटिक लाइफ हो क्या सुरुमा चाहिँ।
ए, पछि पछि यो पानीबाट बाहिर निस्किँदै गएको होइन?
बाहिर निस्केको, प्लान्टको रूपमा बाहिर निस्केको होइन, प्लान्टको रूपमा बाहिर निस्केको र बाहिर निस्केपछि चाहिँ अब स्टार्टेड इभल्भिङ, इभल्भिङ, इभल्भिङ। पहिला चाहिँ युनिसेलुलरबाट सुरु भयो लाइफ भनिन्छ नि त। त्यो पनि कसरी भयो भने लाइफ स्टार्ट हुने चाहिँ अहिलेको एजमा यदि हामी पृथ्वीमा कुनै नयाँ लाइफ स्पार्क भएको चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ क्या। किनभने अहिलेको पृथ्वी चाहिँ नयाँ लाइफ स्टार्ट हुनै सक्दैन क्या, एन्ड हुनसक्छ, स्टार्ट हुन सक्दैन, लाइक बिगिनिङ। किनभने बिगिन गर्नलाई चाहिँ अक्सिजन हुनु भएन क्या।
ए, अक्सिजन चाहिँ हुनु भएन।
अक्सिजन हुनु भएन।
आज त कस्तो अर्कै अर्कै खालको कुराहरू सुन्न पाइरहेको छ।
यदि यो जुन लाइफ स्टार्ट हुने प्रोसेसमा यदि सुरुमै अक्सिजन यदि हामीसँग भएको भए नि लाइफ स्टार्ट नै हुँदैन थियो। अब के भयो भने यो कसरी स्टार्ट भयो भने लाइफ, यसमा लाइटनिङ चट्याङको पनि ठुलो भूमिका छ भनिन्छ क्या। सो सम थियरिज चाहिँ होइन। अनि यो like a bunch of energy, यसमा अब अमिनो एसिडको पनि धेरै योगदान छ। अझ डिटेलमा जाने हो भने राइबोन्युक्लिक एसिड आरएनए को कुराहरू पनि आउँछ क्या। RNA is how life began पनि भनिन्छ क्या। अनि सुरुमा चाहिँ अब त्यो protein, self sustaining protein form हुने खालको चाहिँ युनिसेलुलर अर्गानिजमहरू बने क्या। कस्तो भयो भने अब कन्सियसनेसको लेभल अब बढ्न थाल्यो। पहिलो स्टेप के थियो भने के चाहिँ हुनु पऱ्यो भने त्यो चिजले, त्यो सेट अफ एटमले के गर्नु पऱ्यो भने आफ्नो छेउमा हिँडिराख्नु पऱ्यो, हिँडिराख्नु, आफ्नो फ्लो बगिराख्नु पऱ्यो। आफ्नो छेउछाउमा चाहिँ उसले खाने खालको फुड टाँसियो भने चाहिँ त्यो खाइदिने, ठिक छ। त्यसपछि के भयो भने अब अलिकति मुभ हुन थाल्यो क्या, मुभ हुन थाल्यो। अब चाहिँ खाना खोज्न थाल्यो क्या। अब चाहिँ कस्तो भने पहिला चाहिँ बसिरहेको थियो अनि टाँसियो भने मात्रै खाने, अब चाहिँ खोज्न थाल्ने, अहिले फ्लो हुन थाल्ने, फ्लो भएको भइ गर्ने। जस्तो हाम्रो न्युरोन पनि के हो भने हामी केही कुरा जब सोध्छौँ नि, सर धेरैवटा न्युरोन्सहरू चाहिँ सर बग्छन् क्या एउटा वेब फर्म गर्नलाई।
होइन, कुनै एउटा डिटेक्सन हुँदैन, तर वेभ फर्म गर्नलाई त्यो चिज हामीलाई इन्फर्मेसन दिनलाई चाहिँ त्यहाँ त्यस्तो खालको एक्टिभिटी हुन्छ। र लाइफ पनि त्यस्तै, अब सुरुमा अब हिँडिराख्ने, अब त्यसपछि के भने हिँडिराख्ने, भेटेको चाहिँ खाइदिने, होइन, त्यसरी भयो। अब त्यस्तो हुँदै हुँदै गएपछि अब युनिसेलुलरबाट मल्टिसेलुलरमा आयौँ होइन। मल्टिसेलुलर भएपछि अब then पानीबाट चाहिँ लाइफ बाहिर आएर अर्थमा स्टार्ट भयो त्यसपछि लाइफ। अनि त्यसपछि अब there are lot of steps, we can't go deeper than that है।
यस्तो छ, एउटा नि एउटा ओम्निसियन्ट भन्ने वर्ड छ क्या, अनि त्यसलाई चाहिँ दुई टुक्रामा पार्ट गर्दाखेरि कस्तो, एउटा ओम्नी भयो, OMNI होइन, त्यो भनेको अल, अनि सिएन्ट चाहिँ साइन्स समथिङबाट लिएको छ, अनि त्यो चाहिँ नोइङ भन्छ क्या। अनि ओम्निसियन्ट चाहिँ कसलाई भन्छ भने नि ठ्याक्कै यस्तो मान्छेलाई भन्छ, अल नोइङ क्या, जे सोद्धा पनि होइन ठ्याक्कै। अब त्यसको बारेमा एउटा पडकास्ट नै हामीले सोच गर्दै लाँदा त होइन।
मेरो चाहिँ रिक्वेस्ट के छ भने नि होइन, म्युजिकल आइन्स्टाइन र एडी पडकास्टको होइन मास्टर माइन्डलाई चाहिँ अब हाम्रो एउटा सर्टकास्ट चाहिँ ह्युमनहरू चाहिँ कसरी होइन, कसरी ह्युमनहरू इभल्भ भए र कसरी त्यो फर्स्ट ह्युमनबाट आजको यसरी बसेर पडकास्ट हान्ने ह्युमन स्टेजसम्म हामी कसरी पुग्यौँ, त्यो कुराहरू पनि गर्नुपर्छ। That's very interesting क्या, कसरी जङ्गलबाट हामी यहाँ आएको है, धेरै टाइम त भएको छैन र यो लाइफ स्टार्ट भएको, it's very interesting journey क्या। कसरी पोलिटिक्स स्टार्ट भयो, कसरी पैसा स्टार्ट भयो होइन, पैसाको बिगिनिङको रिलिजियन कसरी स्टार्ट भयो, धेरै कुराहरू।
रिलिजियन, आर्मी कसरी फर्म भयो,
एउटा चाहिँ झलक दिइहालौँ न त होइन, आर्मी भन्नुभयो के थियो भने this might be the trailer for होइन फर the next podcast.
trailer,
मान्छेहरू पहिला के गर्थ्यो भने मार्ने खाने होइन, हन्टिङ गर्ने खाने, let's not be that violent होइन, हन्टिङ गर्ने अनि ल्याउने, एक महिनाको ल्याएको छ भने एक महिना आनन्दले बस्ने, खाएको खाए खाएको खाए खाएको, अब खोज्नु पर्दैन क्या, सकिन आँटेको छ, भोक लाग्न आँटेको छ, अर्को खोज्ने, आफ्नो आफ्नो गर्ने।
हन्टिङ गर्ने खाने, हन्टिङ गर्ने खाने।
के भयो भने अब मान्छेलाई मान्छेबाट पनि खतरा हुन थाल्यो नि त, किनभने अब मान्छेले एउटा मान्छे र अर्को मान्छेले त कम्युनिकेसन गर्न सक्दैन नि त, म मार्दिनँ है मार्दिनँ, ह्यान्ड्सअप गर्दा बुझिहाल्ने त हुँदैन नि त, ह्यान्ड्सअप गऱ्यो भने त भाला हानिदिइहाल्छ। अलिकति त्यो रिस्की थियो, लाइफ नै अलिकति डेन्जरमा भयो नि त। अनि के गर्यो भने अब ग्रुप हुन थाल्यो क्या, मान्छेहरू फ्यामिलीमा बस्न थाले, त्यसपछि ग्रुपमा बस्न थाले, ग्रुपलाई अब ट्राइब भनिन्थ्यो सबको आफ्नो। अझै पनि होइन अफ्रिकामा म जे भन्न आँटेको छु त्यो चिजहरू चाहिँ अझै पनि अफ्रिकाको कति ट्राइबहरूमा अझै पनि भइरहेछ क्या। मैले केही टाइम अगाडि युट्युबमा पनि भिडियोहरू हेर्दै थिएँ होइन, अब रेड सेपियन पढ्यो भने त झन् दिमाग खुलिहाल्छ। अनि जब ग्रुप बढ्न थाल्यो भने अब काम डिस्ट्रिब्युट त गर्नु पऱ्यो नि त। अब एउटाले खेत खन्दैछ होइन, अथवा एउटाले खेतको कुरा अहिले गर्दै नगरौँ, एउटाले मार्दैछ, एउटाले पकाउँदैछ, एउटाले सब मिलाएर राख्दैछ, एउटाले लेडीहरूलाई स्याहार सुसार गर्दैछ भन्ने भयो नि त। अनि अब के गर्नु पऱ्यो भने अलिकति रासन चाहिँ अब छुट्याउनु पऱ्यो त्यो मान्छेहरूको लागि जो चाहिँ अब हन्टिङमा जाँदैनन् आफ्नो लागि खाना खोज्न, उनीहरू चाहिँ हामीलाई प्रोटेक्ट गरेर बस्छन्।
ए ओके, तिनीहरूलाई चाहिँ एउटा ड्युटी दिइयो,
तिनीहरू हेर तिमीहरूलाई खाना खोज्नु पर्दैन। अनि यहीँबाट ट्याक्स सिस्टम पनि स्टार्ट भएको हो क्या। अब मान्छेहरूले आफ्नो सेफ्टीको लागि त पैसा त्यो आफ्नो रासन दिनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो, करेक्ट।
त्यो चाहिँ के हुन्थ्यो, अब त्यहाँबाट ट्याक्स सुरु भयो क्या। त्यहाँ आर्मी ट्याक्सलाई युज गरेर आर्मीमा खर्च गर्ने त्यो थियो। अनि अरे यो सिस्टम त राम्रो रहेछ, मान्छेहरूले दिइहाल्दो रहेछन् भनेपछि धेरै पैसा भएपछि सजिलो हुँदो रहेछ काम गर्नु एज अ होल भनेर। अनि त्यसरी ट्याक्स बढ्दै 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 गएर अहिले ट्याक्स कति छ हामीलाई थाहा छँदैछ होइन।
यसको बारेमा चाहिँ फेरि हाम्रो सरले छुट्टै पडकास्ट हानिदिनु एउटा होइन हाम्रो
Let's do in the next one होइन। अहिले बाइकहरूमा, यो बाइक गाडीहरूमा कति ट्याक्स छ लगभग
के लाइक नयाँ पर्चेस किन गर्नुमा, पर्चेस गर्दाखेरि त 200% प्लस नै छ होला इन्डियाबाट पर्चेस गर्दाखेरि त हो।
पर्चेस गर्दाखेरि? 200। सोच्नु है हामी कहाँ छौँ अहिले, कहाँदेखि कुन युगदेखि कुन युगमा आइपुग्यौँ। 200% केही चिजको प्राइस जति छ,
प्रोडक्सन प्राइस भन्दा
त्यो त्यसको 200 गुणा कसैलाई दिनु परिरहेछ क्या
भेरी एक्सपेन्सिभ यार दाइ। अनि यो त्यहाँबाट सुरु भएको छ।
ट्याक्स। अब त्यहाँबाट सुरु भएको हो क्या यो। त्यतिखेर सुरु नगरेको भए आज यत्रो लोडै हुँदैन थियो।